गाउँखेत मेलाको, गाउँखेत मेलाको। उहाँ हाम्रो पूर्ववक्ता सरले भनेको जस्तै यहाँ पनि यो धेरै पुरानो गाउँखेत बाजे मेला चाहिँ यो एकदमै चर्चामा रहेको मेला हो। घर मेरो पनि दोलखा हो, दोलखा जिल्ला मकैबारी ओखरबोट हो। यहाँहरूलाई आज म कुन तरिकाले हँसाउँ भनेर मलाई यसो सोच बनाइरहेको छु। केटीबाट हँसाउँ कि केटाबाट हँसाउँ कि बाजेबाट हँसाउँ कि मामबाट हँसाउँ भइरहेछ मलाई। बाजेबाट हँसाउँ भनेदेखि बाजे खाएर अलिकति सुतेर बसिरह होला, मामहरू जागेछ है छैन। बाजे सुत्ने बेलामा माम जाग्नुपर्छ, माम जाग्ने बेलामा फेरि बाजे सुत्नुपर्छ। सुनेको छु यो गाउँखेत मेलामा एक दुईजना मान्छेहरू अलि टेढो टेढो भएर आएको छ अरे। त्यो टेढो हुने मान्छेहरूलाई चाहिँ फेरि मेरो औषधि छ। यो औषधि चाहिँ ट्याक्क उहाँलाई नै काम लाग्छ। एउटा फिल्ममा मेरो डायलेक्ट छ, यही डायलेक्ट चाहिँ त्यो मान्छेले चाहिँ काम लाग्छ। जसले यहाँ गाउँखेत मेलाको लागि सहयोग गर्नु भएको छैन, जसले चाहिँ नि हेर्न तिनीहरूको साउन्ड सिस्टम कतिमा ल्यायो होला, न भित्रभित्र पैसा खायो कि भन्ने चिताउनेहरूलाई, अनि त्यहाँबाट पोहोर पनि हालेको त हो नि पैसा, यसपालि पनि फेरि माग्न आएछ, हामीसँग त छैन भन्नेलाई, जो एकता नहुनेलाई यो मेरो डायलग हो। नाम मेरो टाटे, नाम मेरो टाटे, कतिलाई काटे काटे पत्ता लगा नथुलाल। यो गाउँखेत मेलामा खुस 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 गरेर सहयोग नगर्ने को हो त्यो? त्यसको जिउमा पनि टाटै टाटा निकाल्नु सकेन भने मेरो नाम पनि टाटे होइन। ल हेर माथिबाट मैचाङ मुसुक्क हाँसेको, धेर नहाँस्नु भनेको हो, धेर हाँस्यो भने माया बस्छ भनेर। अनि त को कोलाई तामाङ डायलेक्ट सुन्नु मन छ त तपाईँहरूलाई? सबैलाई? सबैलाई हो? न जो जसले बुझ्नुहुन्न उहाँहरूलाई ट्रान्सलेट गरिदिनु है बुझ्नेहरूले। लभुला चाना परदेशी नाना, लभुला चाना परदेशी नाना गरेर किस खाइदिएको त हिरोनीको गाला नै प्वाल परेछ। फेरि उसले हत्तनपत्त मेकअपले ल्याप्प टाँसेर आएछ। फेरि मैले लभुला चाना परदेशी नाना भनेर त भयो भाइ भयो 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 भनेर तिन बिता उता भाग्यो। त्यसपछि मेरो छेउमा अहिलेसम्म हिरोनीहरू आउँदैन, भेट्यो कि म त पड्काइदिइहाल्छु। अनि पहिला त मेरो गालामै जान्छ। अनि त्यसपछि माथिबाट सोल्टिनेहरू त बाठो भएर काल्ला माथि पहिल्यै बसेको, मेरो प्रोग्राम पहिल्यै हेऱ्यो है क्या हो, त्यहाँसम्म आइपुग्दैन, अहिले यतै बोलाउँछु। अनि अहिले तपाईँको अहिलेको केटाकेटीको लभ गर्ने पारा र पहिलाको 60 क्रस गर्ने बाजेहरूको पारा म एकछिन यहाँ तपाईँहरूलाई भनिदिन्छु है त। अहिलेको नानीहरू के गर्छन् त? फेसबुकमा, भाइबरमा, विच्याटमा, एहे डार्लिङ तिमी कहाँ छौ, एकचोटि भेट्न पाए हुन्थ्यो नि। पहिलाको बाहरूले के गर्थे थाहा छ? पहिलाको बाहरूले जङ्गलमा जाने अनि त्यहाँबाट त सल्लाह हुन्थ्यो, हिजो बेलुकै बाहरूको खुसखुस सल्लाह हुन्थ्यो। अनि मैले सिठी बजाइसकेपछि मात्रै त्यो डिलमा निक्लिनु है भन्थ्यो, अथवा म एउटा गीतको चाहिँ नि गीतको भाका गाउँछु अनि मात्रै त्यो डाँडामा आऊ है भन्थ्यो। अहिलेको त आमामामामामा फेसबुकबाट भिडियो कल गरेर ल्याप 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 यी गाला यी जोडेकै जतिको गाँठे। पहिलाको बाहरूले कसरी बोलाउँथ्यो? बास यति मात्रै हो।
यो उही दुईचोटि सुई दुईचोटि भनिसकेपछि फलाना डाँडामा गएर बस है भनेको। फेरि अनि त्यो फेरि उही गरेको चाहिँ म घरबाट निक्लिँदैछु है भनेको। अनि फेरि भेटेन, अब उताबाट नि भन्नु पर्यो नि त फेरि। अनि त्यहाँबाट उतापट्टिबाट पनि फेरि सङ्केत दिन चाहिँ चारिला कामाई दङ्गला सुइया लौले होइ गर्छ उताबाट चाहिँ। अब त्यो चाहिँ चरिला कामै धोङ्ला गाई भनेको चाहिँ साइक हो क्या बुढी माउहरूको। ठ्याक्क चरिला कामै ठ्याक्क गाइसकेपछि म त्यो खोलाको पारिपट्टि छु है भन्नु खोजेको हो उहाँले। अनि त्यसपछि फेरि जाँदा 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 भेट हुँदैन। अनि त्यहाँबाट अति नै टेन्सन हुन्छ नि त, अब त नजिकै पुग्नु पर्यो। नजिकै पुग्ने बेलामा चाहिँ बुढाहरूले दिन्छ फेरि भनेको चाहिँ मासतिर आइज न, ए मासतिर आइज, हतार भइसक्यो मलाई भनेको क्या। त्यो चाहिँ मासतिर आइज, मासतिर भेट्नुलाई हतार भइसक्यो भनेको। अनि त्यहाँबाट बोजू पनि के काम आ आ आ आ ल ल गरेर मासतिर लाग्छ। अब यति भन्दै यहाँहरूको माझमा मेरो डान्स पनि छ र आयोजकले भने बमोजिम चाहिँ यो पहिलो बुँदा हो मेरो। अब यसपछि फेरि तपाईँको सेकेन्ड बुँदा हुन्छ, फेरि तेस्रो बुँदा हुन्छ। उहाँहरूले बिच बिचमा गर्नुपर्छ भन्नुभएको छ। त्यसै कारणले यो बिच बिचमा फेरि आउँछु म। यहाँहरू धैर्य धारण गरिदिनु होला। योभन्दा राम्रो प्रस्तुति आँखाको रमचम खल्तीमा छाम, तरुनी देख्यो कि मन चमचम, पैसाले गर्दा कता चमचम लिएर आउँछ नि हजुर।